जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका, फरक नगरपालिकाका, फरक गाउँपालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो समयमा विशेष कुराकानी हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ दोगडाकेदार गाउँपालिकाका उपाध्यक्ष पार्वती कार्की। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। दोगडाकेदार गाउँपालिकाको सेरोफेरोमा रहेर दोगडाकेदार गाउँपालिका वासीहरूले कस्तो सेवा पाइरहेका छन्, कस्तो विकासको अनुभूति गरिरहेका छन्, पार्वती कार्कीज्यूको कार्यकालमा दोगडाकेदार गाउँपालिका कस्तो बन्छ, यी विषयमा हामी आज विशेष केन्द्रित रहनेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
उपाध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ। तपाईँको गाउँपालिकामा भइरहेका समसामयिक विषयवस्तुमाथि प्रसङ्गबाट आजभोलि तपाईँको गाउँपालिकाको के काममा व्यस्त हुनुहुन्छ?
अब आजभोलि खास गरी हामी अब जुन हाम्रो वार्डहरूमा नयाँ योजनाहरू बनिरहेको ठाउँमा अब अनुगमन गर्ने त्यो छ र खास गरी हाम्रो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ, त्यो काममा पनि छौँ। र आज हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिवस थियो, त्यही अब दिवसीय कार्यक्रमहरू बनाउने, त्यस्तो नयाँ खासै केही छैन र पुरानो योजनाहरूको पनि के कसरी सञ्चालन भइरहेका छन् विगतका दिनहरूमा तिनीहरूको अनुगमन गर्ने त्यो मात्रै हो।
अब तपाईँले काम गरिरहँदा यो आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा कुन कामलाई विशेष महत्त्वका साथ हेरिरहनु भएको छ, कुन कामलाई विशेष प्राथमिकतामा राखिरहनु भएको?
खास गरी जुन अब जनस्तरबाट हामीले त्यहाँको अवस्था हेरेर योजनाहरूको विनियोजन गरेका छौँ होइन। अब त्यही हो, यसलाई हामीले प्राथमिकता दिने भनेर त्यस्तो तोक्या चाहिँ केही छैन र समुदायबाट आएको त्यसलाई नै प्राथमिकता दिने गरेका छौँ।
अब तपाईँ माझ तपाईँका जनताहरूले के कस्तो समस्या लिएर आइरहनु भएको छ, के समस्या के माग आइरहेको छ तपाईँका नागरिकका? हामीलाई यस्तो गरिदिए हुन्थ्यो, यो कार्यकालमा हामीले यो पाए हुन्थ्यो, यो सुविधाको हामीलाई कमी छ भन्ने खालका के गुनासाहरू, के समस्याहरू तपाईँले देख्नु भएको छ?
गुनासा समस्या त्यही हो सर, अब खानेपानी भयो, बाटोघाटो, विद्यालय होइन, अब कसरी रोजगारका कुराहरू आए त्यही नै हुन् समस्याहरू। अब सबै त गाउँपालिकाको बजेटले कहाँ हामी पूर्ण गर्न सक्छौँ, तर त्यति जुन हाम्रो बजेट छ होइन, हामी खास गरिकन जनसमुदायमा आएका जनगुनासोको आधारमा, आवश्यकताको आधारमा नै हामीले योजनाहरू छनौट गर्ने गरेका छौँ, त्यही अनुसार कार्यान्वयन गर्छौँ।
हामी शिक्षा स्वास्थ्यलाई जोडौँ। हामीले शिक्षा स्वास्थ्यलाई जोडिरहँदा स्वास्थ्यलाई सर्वसुलभ बनाउनको लागि र शिक्षालाई गुणस्तरीय बनाउनको लागि तपाईँको योजना के छ?
अब स्वास्थ्यलाई सर्वसुलभ बनाउनको लागि त्यही हो, हामीले प्रत्येक ठाउँहरूमा स्वास्थ्य संस्था, बर्थिङ सेन्टरहरू खोल्ने होइन। अब खास गरी महिला र बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर बाल मृत्यु दर र मातृ मृत्यु दर शून्य गर्नको लागि एउटा गर्भावस्था कठिन र जटिल अवस्था भएको हुनाले पनि हामीले त्यसलाई लक्षित गरेर स्वास्थ्य क्षेत्रलाई सुलभ गुणस्तरीय बनाउनको लागि प्रत्येक स्वास्थ्य संस्थाहरूमा कर्मचारीहरू व्यवस्थापन गर्ने होइन। अब त्यही अनुसारका गर्भवती र सुत्केरी महिलाहरूलाई एम्बुलेन्स फ्रीका कुराहरू छन्, त्यही अनुसार हामी काम गरिरहेका छौँ। र शिक्षाको पनि त्यही हो, हरेक ठाउँमा कुनै ठाउँमा विद्यार्थी छ अब शिक्षक छैन, अनि शिक्षक भएको ठाउँमा विद्यार्थी छैन, त्यो अवस्था थियो। त्यो अवस्थालाई हामी सुधार गर्दै आइरहेका छौँ। प्रत्येक ठाउँमा अब विद्यार्थी भएको र नभएको ठाउँलाई विद्यालयहरूलाई अनुगमन गर्ने, हेर्ने, त्यही अनुसार शिक्षक व्यवस्थापन गर्ने होइन, प्रहरूको मिटिङ गर्ने, अब शिक्षामा गुणस्तर ल्याउनको लागि विज्ञहरूसँग छलफल गरेर त्यही अनुसार काम गरिरहेका।
अब जुन तपाईँले भन्नुभयो हामीले स्वास्थ्यको लागि बर्थिङ सेन्टर बनाइरहेका छौँ, शिक्षाको लागि गुणस्तरीय सुधार गर्नको लागि हामीले प्रधानाध्यापकहरूसँग सरसल्लाह गरिरहेका छौँ, मिटिङ गरिरहेका छौँ भनेर, अब ती सरसल्लाह मिटिङ गरेर मात्र त नहोला, बर्थिङ सेन्टर बनाएर मात्र त नहोला, ती सेवाहरूसँग नागरिकको पहुँच छ कि छैन, के के सेवा पाइरहनु भएको छ, के सेवाको कमी छ भनेर पनि अनुगमन पनि त गर्नु पर्ला नि। कतिको अनुगमन भइरहेको छ शिक्षा र स्वास्थ्यको हकमा?
एकदम सर, त्यो त अब मिटिङले हुँदैन, त्यो हामीलाई पनि थाहा छ होइन। अब संरचनाहरू बनाएर पनि हुँदैन, त्यो कुरा थाहा छ। अब विगतको भन्दा थुप्रै महिला दिदीबहिनीहरूको स्वास्थ्य क्षेत्रमा जनजीवन छ होइन, हिजोको भन्दा फरक अवस्थामा रहेको छ। हाम्रा स्वास्थ्य संस्थाहरू, हाम्रा बर्थिङ एकाइहरूबाट नागरिकको पहुँच चाहिँ एकदम नागरिकको पहुँच छ होइन। अब हामीले त सरसल्लाह गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा त हो मिटिङ बैठकहरूमा, तर तिनै पछि चाहिँ अब विद्यार्थी भयो, अभिभावक भयो, व्यवस्थापन समिति, शिक्षक सबैले चाहिँ अब सुधार गर्नुपर्छ, लाग्नु पर्छ, कसरी लाग्ने, कसरी सुधार गर्ने भन्ने कुरालाई एकीबद्धता भएर अगाडि बढ्यो भने केही न केही सुधार हुन सक्छ।
हामी थोरै महिलाको कुरा गरौँ, किनकि तपाईँ महिला जनप्रतिनिधि पनि हो, महिलाले महिलाको पीडा त बुझ्छ होला नि। अब तपाईँले ती कुराहरू गरिरहँदा महिलाको हकमा के काम गरिरहनु भएको छ? महिलाको जीवन स्तर आर्थिक रूपमा होस् या शैक्षिक रूपमा होस् अगाडि बढाउनको लागि, उच्च ठाउँमा पुर्याउनको लागि के पहल गरिरहनु भएको छ, के कार्यक्रमहरू ल्याइरहनु भएको छ?
अब खास गरी हामी महिला जनप्रतिनिधि होइन, महिला जनप्रतिनिधि हामीसँग, हामी महिला, हामीसँग बालबालिका पनि छ होइन। अब त्यसलाई महिलाको जनजीवन माथि उकास्नको लागि त पहिला शिक्षा, स्वास्थ्य होइन, बाटोघाटो पहुँच हो जस्तो लाग्छ मलाई। हिजो विकट ठाउँ थियो हाम्रो, थुप्रै ठाउँमा रोडको पहुँच थिएन, त्यहाँबाट महिला दिदीबहिनीहरूले थुप्रै कष्ट गरेर होइन, अब 3 घन्टा, 4 घन्टा, 5 घन्टाको बाटोमा पिठ्युमा बोकेर पानी बोक्नुपर्ने, 50 लिटरको त्यो भनौँ न जर्किनमा पानीहरू बोक्नुपर्ने, चामलको कट्टाहरू सिल्लेगाडादेखि कलागाउँ, रिम गोक्ले त्यहाँ पन्चुनैदेखि बोक्नुपर्ने अवस्था थियो। त्यो अवस्थालाई पहिले त उनीहरूकै माग अनुसार हामीलाई बाटोघाटो चाहियो होइन, रोडहरू पुग्नु पर्यो, हाम्रा पिठ्युका भारीहरू खुल्नु पर्यो भन्ने जुन जनगुनासो आइरहेको थियो, त्यही जनगुनासो अनुसार हामीले प्रत्येक हाम्रो दोगडाकेदारको 8वटा वार्डहरूमा बाटोघाटोको पहुँच पुर्याएका छौँ। त्यही अनुसार अब खानेपानीको पनि उत्तिकै समस्या हो। समस्या भनेको महिला दिदीबहिनीलाई नै हुन्छ। त्यति धेरै नयाँ कार्यक्रमहरू त छैन, अब पुरानै कार्यक्रम हो होइन, उनीहरूलाई कसरी निरन्तरता दिने। अब महिलाहरूलाई शिक्षाको पहुँचको निम्ति के गरेका छौँ भनेपछि दोगडाकेदार गाउँपालिकाले अब जुन ठाउँमा छात्रवृत्तिहरू उपलब्ध हुन सकेन, आर्थिक रूपले विपन्न मास्टर डिग्री गर्न चाहने महिला दिदीबहिनीहरू, बेचलर पढिरहेका अब होइन पिछडिएको क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूको क्याम्पस फिसहरू दिने कुरा त्यो छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र दोगडाकेदार गाउँपालिकावासीलाई तपाईँको सन्देश के छ?
अब खास गरी रेडियो निङ्गलाशैनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब रेडियो मार्फत जनताका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि रेडियो सुनेर बसिरहनुभएका आम दोगडाकेदारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि हामी जति सक्दो छ होइन, अब तपाईँहरूको मागको आधारमा, तपाईँहरूको समस्याको आधारमा जुनसुकै कार्यक्रमहरू, योजनाहरू, अन्य कुराहरू भनौँ त तपाईँहरूको आधार, तपाईँहरूले माग गरे अनुसार खास गरिकन दोगडाकेदार गाउँपालिकाको अब महिला, बालबालिका अनि पिछडिएको ठाउँ, पिछडिएको भूगोलमा अहिले पनि हुन सक्छ कुनै ठाउँमा अहिले पनि हामीले उहाँको गुनासो अनुसार, उहाँको समस्या अनुसार काम गर्न नसकेका होला। त्यसमा हरेक कुरामा तपाईँहरूका समस्याहरू समाधान गर्ने गरी हामी कामहरू गर्नेछौँ भन्न चाहन्छु।
हवस् उपाध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बैतडीको दोगडाकेदार गाउँपालिकाका उपाध्यक्ष पार्वती कार्की। उहाँसँग आज हामीले विशेष कुराकानी गर्यौं दोगडाकेदार गाउँपालिकाको सेरोफेरोमा रहेर। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।